योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले थुप्रै च्याप्टरहरूको बारेमा अलरेडी डिस्कस गरेर राखिदिइसकेका छौँ भिडियोहरू प्लेलिस्टमा। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई टक्क सब्सक्राइब गरिदिनु होला, ठिक छ नि। र यस भिडियोमा पनि हामीले The Allegory of the Cave भन्ने एस्सेको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जसलाई प्लेटो भन्ने राइटरले लेख्नु भएको छ। र यो एस्सेलाई बुझ्नको लागि हामीले केही मेन थिम, मेन पोइन्ट्स र यसको कन्क्लुजन ल्याएर आएका छौँ। यति जानिसकेपछि तपाईँहरूले यो च्याप्टरबाट आउन सक्ने क्वेसन्सहरूलाई मजाले सोल्युसन गर्न सक्नुहुन्छ, ठिक छ नि। अब हामी मेन थिमबाट जाऊँ है। Allegory of the cave is the contrast between ignorance and enlightenment. यो the allegory भन्ने जुन यो एस्से छ, यसको मुख्य विषय भनेको चाहिँ अज्ञानता र ज्ञानको बिचको भिन्नता हो। The contrast between ignorance and enlightenment, अज्ञानता र ज्ञान बिचको भिन्नता हो भनेर चाहिँ यो बिचको भिन्नतालाई चाहिँ यो पहिलो सेन्टेन्समा देखाउन खोजिएको छ। It illustrates how most people live in ignorance, only seeing limited truth, while true knowledge is achieved by breaking free from this illusion. यसले देखाउँछ कि प्राय मानिसहरू अज्ञानतामा बाँचिरहेका हुन्छन् र सीमित सत्य मात्र देखिरहेका हुन्छन्, जबकि उनीहरूलाई चाहिँ वास्तविक ज्ञान भनेको के हो र ती भ्रमहरूबाट कसरी मुक्त भई वास्तविकता स्वीकार गर्ने भन्ने कुराको बारेमा एकदमै भ्रम हुन्छ भन्ने कुरा यो स्टेटमेन्टले भन्यो, ठिक छ नि। It symbolize the philosopher's journey towards understanding and the challenges of enlightening others. यसले दार्शनिकहरूको ज्ञान प्राप्त गर्ने यात्रा र अरूसम्म ज्ञान पुर्याउने चुनौतीलाई चाहिँ प्रतिनिधित्व गर्छ भन्ने कुरा चाहिँ यो एउटा मेन थिमको रूपमा तपाईँहरूले बुझ्नुभयो होला है। अब यसलाई अझ विस्तृत रूपमा बुझ्नको लागि हामी मेन पोइन्ट्सबाटै जान्छौँ। पहिलो पोइन्ट रहेको छ, It is about a cave where peoples are chained as a prisoner. यो एउटा गुफाको बारेमा हो जहाँ मानिसहरूलाई कैदीको रूपमा बाँधिएको छ। They are compelled to see whatever appears on the wall in front of them. तिनीहरू बाध्य छन् कि उनीहरू चाहिँ आफ्नो अगाडिको भित्तामा जे देखिन्छ नि त्यो हेर्न के छन् त, बाध्य छन्। Some of the shadow on the wall unfamiliar object like animal, human being, while other are blur and constantly changing. र त्यो भित्तोमा चाहिँ केही अब्जेक्टहरू यस्ता छन् जस्तो जनावरहरू छन्, मान्छेहरू देखिरहेका छन्, जबकि केही चाहिँ छिनछिनमै के भइरहेका छन् त, परिवर्तन भइरहेका छन् र केही तस्बिरहरू ब्लर देखिरहेका छन् भन्ने कुरा चाहिँ यो पहिलो केले गर्यो त भन्दाखेरिमा पहिलो पोइन्ट्सले गर्यो है। सेकेन्ड पोइन्टमा रहेको छ, So that they can only look at shadow and reflection on the wall of a cave. तिनीहरूले चाहिँ गुफाको पर्खालमा छाया र प्रतिबिम्ब, रिफ्लेक्सन मात्र के गर्न सक्छन् त, देख्न सक्छन्। So that they can only look at shadow and reflection on the wall of a cave. They were unaware that here is another world outside the cave. उनीहरूलाई यो थाहा छैन कि गुफाभन्दा बाहिर चाहिँ अर्को संसार छ, किनभने अब जस्तो ठाउँमा बसिरहेको त्यस्तै होला भन्ने त हुन्छ नि जसलाई पनि, होइन? तपाईँ अब नेपालको कुन ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँमा बस्दाखेरिमा सबै ठाउँ त्यस्तै होला भन्ने जस्तो लाग्न सक्छ, तर त्यो फरक हुन्छ नि त अन्य ठाउँहरू। सो हो तिनीहरूलाई पनि जो चाहिँ त्यो गुफाभित्र बसिरहेका छन्, हो ती व्यक्तिहरूलाई चाहिँ यो थाहा थिएन कि गुफा बाहिर चाहिँ अर्कै संसार छ भन्ने कुरा चाहिँ थाहा थिएन भन्ने कुरा सेकेन्ड पोइन्टले गर्यो है। ल, थर्ड पोइन्टमा हेरौँ। The writer tells that our eyes are like prisoner who have been chained since childhood. लेखक भन्नुहुन्छ होइन, लेखकहरू भन्नुहुन्छ कि हाम्रा आँखाहरू चाहिँ बाल्यकालदेखि नै साङ्लाको कैदी, साङ्ला के भन्छ यो chain, are like prisoner who have been chained since childhood भनेको चाहिँ साङ्लोले बाँधिएका कैदीहरू जस्तै हुन्। लेखक भन्नुहुन्छ कि हाम्रा आँखाहरू चाहिँ बाल्यकालदेखि नै साङ्लाले बाँधिएका कैदीहरू जस्तै हुन् भनेर चाहिँ यो लाइनमा चाहिँ राइटरले भन्नुहुन्छ। किन भन्नुहुन्छ त भन्दाखेरिमा अब हाम्रो बाल्यकालदेखि नै हामीले जे कुराहरू देख्दै आइरहेको नि यो आँखाले, हो ती कुराहरू नै हेर्न खोजिरहेको हुन्छ कि। त्यस कारणले गर्दाखेरिमा लेखकले भन्नुहुन्छ कि हाम्रा आँखाहरू चाहिँ बाल्यकालदेखि नै साङ्लाले बाँधिएका चाहिँ कैदीहरू जस्तै छन् भनेर चाहिँ यो पोइन्टमा भन्नुहुन्छ है। ल, अर्को रहेको छ, it has also show that how women react when coming into contact with new knowledge. यसले के भन्छ त भन्दाखेरिमा नयाँ ज्ञानको सम्पर्कमा आउँदा चाहिँ मानिसहरूले कस्तो प्रक्रिया देखाउँछन् त भन्ने कुरा पनि के गरेको छ त भन्दाखेरिमा यो एसेले देखाएको छ, यो पोइन्टले देखाएको छ, ठिक छ नि। अब अर्को पोइन्ट हेरौँ। Each person sees reality differently because he or she sees different shadow. प्रत्येक व्यक्तिहरूले चाहिँ वास्तविकतालाई फरक तरिकाले हेर्छ, किनभने उनीहरूले चाहिँ फरक फरक छायाहरू देखिरहेका छन्। कहिले चाहिँ ह्युमन बिङको छाया देखिरहेका छन्, कहिले चाहिँ एनिमलको, कहिले चाहिँ ब्लड देखिरहेका छन्, केही कुराहरू कन्सटेन्टली चेन्ज भइरहेको कुरा छन्। हो, प्रत्येक व्यक्तिहरूले चाहिँ रियालिटीमा चाहिँ डिफ्रेन्ट छायाहरू देखिरहेका हुन्छन्। जस्तो मैले देखिरहेको कुराहरू अर्कोले फरक तरिकाबाट देख्न सक्छ। भन्नुको मतलब दृष्टिकोण, एउटै अब्जेक्टमा पनि मान्छेहरूको धारणाहरू अथवा दृष्टिकोण, हेर्ने दृष्टिकोण के हुनसक्छ त, फरक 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 हुनसक्छ भन्ने कुरा चाहिँ यो पोइन्टले भनेको है। ल, बुझ्नुभयो होला। Point number 6, people who are uneducated trapped by their own limited perspective and unable to see the truth of the world. शिक्षित व्यक्तिहरूले चाहिँ आफ्नै सीमित परिप्रेक्ष्यमा के भइरहेका छन् त, फसिरहेका छन्। People who are uneducated trapped by their own limited perspective and unable to see the truth of the world. र तिनीहरूले चाहिँ बाहिर ट्रुथ, वर्ल्डमा भइरहेको ट्रुथको बारेमा चाहिँ तिनीहरू चाहिँ के छन् त भन्दाखेरिमा तिनीहरूले देखिरहेका छैनन्। तिनीहरू चाहिँ त्यस्तै परिप्रेक्ष्यमा, शिक्षित वर्गहरू पनि आफ्नै सीमित परिप्रेक्ष्यमा फँसेका छन् भन्ने कुरा यहाँ गर्नुभएको छ। Education and enlightenment were necessary for people to escape from the cave and get the real meaning. अब यहाँनिर के भन्यो त भन्दाखेरिमा मानिसहरू चाहिँ गुफाबाट भाग्न र वास्तविकता प्राप्त गर्नको लागि आवश्यक पर्ने चाहिँ शिक्षा र ज्ञानको आवश्यकता पर्छ भनेर चाहिँ यहाँ भनिएको छ। Education and enlightenment were necessary for people to escape from the cave and get the real meaning. र बाहिरी संसारको वास्तविकता के हो, शिक्षाको रियल मिनिङ के हो त भन्ने कुरा चाहिँ जब ती गुफाभित्र बसिरहेका व्यक्तिहरू छन्, हो ती व्यक्तिहरू जब चाहिँ गुफाबाट बाहिर आउँछन् र तिनीहरूले चाहिँ वास्तविकता, शिक्षाको र ज्ञानको वास्तविक अवस्थाको वास्तविक आवश्यकता के छ त भन्ने कुराको बारेमा चाहिँ जानकारी हुन्छन् भन्ने कुरा यो पोइन्टले गरेको छ। अब हामी लास्ट पोइन्टमा जान्छौँ। Human perception can't provide is true knowledge. In order to get true knowledge, we should make philosophical reasoning. अब यसले यो पोइन्टले के भनेको छ त भन्दाखेरिमा चाहिँ मानव इमान्दार धारणाले हामीलाई ज्ञान प्राप्त गर्न सक्दैन। मानवीय इमान्दार धारणाले चाहिँ हामीलाई ज्ञान प्राप्त गर्न सक्दैन। साँचो ज्ञान प्राप्त गर्नको लागि चाहिँ हामीले फिलोसफिकल रिजनिङ भनेको दार्शनिक तर्क गर्नुपर्दछ भन्ने कुरा चाहिँ यो निबन्धका मेन पोइन्ट्सहरू भए, यी निबन्धका मेन पोइन्ट्सहरू भए है त। यी पोइन्ट्सहरू तपाईँले बुझ्नुभयो भने क्वेसनलाई मजाले सोल्युसन गर्न सक्नुहुन्छ। अब यसको सर्ट कन्क्लुजन हेरौँ, त्यसपछि यो च्याप्टरलाई पनि हामीले इन्डिङ गरौँला र हामी नेक्स्ट च्याप्टरमा भेट्छौँ। ल, conclusion. It teaches us that peoples often accept false belief because they have never see the truth. यसले हामीलाई सिकाउँछ कि मानिसहरूले प्राय झुटो विश्वास गर्छन् है, झुटो विश्वास गर्छन् किनकि तिनीहरूले चाहिँ कहिल्यै पनि सत्य देखिरहेका हुँदैनन्। जसरी चाहिँ तिनीहरूले चाहिँ गुफाभित्र जे अब्जेक्ट्सहरू देखे नि त्यही मात्रै देख्न बाध्य छन्, बाहिर संसार कस्तो छ भन्ने कुरा नै देखेका छैनन् नि त। हो, त्यो कुरा चाहिँ यहाँ भनेको छ। It teaches us that people often accept false belief because they have never see the truth. तिनीहरूले चाहिँ सत्य के हो भन्ने कुरा कहिले देखेका छैनन्। It show that education and knowledge help us see reality clearly, but many may resist change. यसले यो देखाउँछ कि शिक्षा र ज्ञानले चाहिँ हामीलाई वास्तविकता स्पष्ट रूपमा देख्न के गरिरहेको हुन्छ त, मद्दत गरिरहेको हुन्छ। But many may resist change, तर धेरैजना परिवर्तनलाई चाहिँ के गरिरहेका हुन्छन् त, अस्वीकार गर्छन् भन्ने कुरा छ। The allegory encourage us to seek truth, questions our surrounding and not fear new ideas है। र यो एलेगोरीले के कुरा इन्करेज गर्छ त भन्दाखेरिमा चाहिँ हामीलाई चाहिँ सत्यको खोजी गर्न होइन, सिक अफ ट्रुथ, सत्यको खोजी गर्न, र हाम्रो सराउन्डिङमा भएका, हाम्रो वरपरका कुरामा चाहिँ प्रश्न गर्न र नयाँ विचारहरूलाई चाहिँ, न्यू आइडियाजहरूलाई, नयाँ विचारहरूलाई डर नगरिकन, फियर नमानिकन चाहिँ स्वीकार गर्न उत्प्रेरित गर्छ भन्ने कुरा चाहिँ यो कन्क्लुजनमा भनिएको छ। होप तपाईँहरूले यो एस्सेलाई चाहिँ मजाले बुझ्नुभयो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु र बुझ्नु भएको छैन भने पनि बुझ्नै पर्छ है। ल, यी मेन पोइन्ट्सहरू, कन्क्लुजनहरू, थिमहरू राखिदिएको छु। टक्क एकचोटि सरसर्ती हेर्नुभयो भने पनि तपाईँले आफै पनि मजाले बुझ्न सक्नुहुन्छ। ल है त, अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ। त्यतिन्जेलको लागि बबाई भनौँ, अब बबाई नभनौँ होइन, चाहिँ अब के गर्नु त भन्दाखेरिमा साथीहरूलाई यो भिडियोहरू मजाले सेयर गरिदिनु र राम्रोसँग इक्जामिनेसनको प्रिपेरेसन गर्ने। Let's thank you.